नमस्कार, जय शम्भु, राधे राधे। यहाँहरूको समक्षमा म फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आज जान्नुहुन्छ नयाँ विषयवस्तु के हो। आजको विषयवस्तु रहेको छ मिथुन राशिका जन्मफलहरू। मिथुन राशिमा जन्मनेवालाहरूको सम्पूर्ण जन्मफल सहित म हजुरको सामु उपस्थित भइसकेको छु। आज जानौँ अब मिथुन राशिको कस्तो रहेको छ त, स्वभाव कस्तो रहेको छ, कस्तो काम गर्दा फाप्छ, कस्तो काम गर्दा फाप्दैन, अथवा शुभ राशि कुन हो, शुभ ग्रह कुन हो, यसै गरी शुभ बार कुन हो, शुभ तिथि कुन हो, कति वर्षमा कस्तो कस्तो प्रभाव पर्छ त, यसै गरी कुन रोग लाग्ने रहेछ मिथुन राशिमा जन्मनेवालाहरूलाई सम्पूर्ण पुष्पसहित ल्याएर आइसकेको छु म हजुरहरूको सामु मिथुन राशिको सम्पूर्ण फल। सुरु गरौँ। मिथुन राशिको बनावट चाहिँ का, की, कु अनि घ, ङ, छ, के, को, हा जस्ता अक्षरहरू मिलेर बनेको हुन्छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि उनीहरूको चाहिँ राशि ग्रह स्वामी चाहिँ बुध ग्रह रहेका छन्। राशिका स्वामी चाहिँ यसै गरी शुभ रत्नमा रहेको छ पन्ना, हिरा, नीलम। यी तिनवटा मध्ये कुनै पनि यदि हजुरले रत्न धारण गर्नुभयो भने चाहिँ हजुरको ग्रह चाहिँ एकदम राम्रो हुने, बुध ग्रहले शुभ फल दिने, यसै गरी अरू अशुभ ग्रहले पनि शुभ फल दिने हुनाले यो रत्नहरू चाहिँ यी तिनवटा मध्ये कुनै पनि रत्न चाहिँ हजुरले धारण गर्न सक्नुहुनेछ। रोगबाट सताइरहेको छ अथवा बाधाहरूबाट सताइरहनु भएको छ भने चाहिँ यो रत्न हजुरले धारण गर्न सक्नुहुनेछ। यसै गरी हजुरको शुभ बारमा रहेका छन् बुधबार र शुक्रबार अनि शनिबार पनि हजुरको शुभबार नै रहेको छ। यसै गरी घातक बारमा चाहिँ सोमबार रहेको छ हजुरको लागि। सकेसम्म सोमबारमा कुनै पनि काम नगर्नुहोला। यदि गर्नै परेको खण्डमा साम्ब सदा शिवजीलाई र पञ्चमुख वीर महाबली हनुमानलाई सम्झेर हजुरले काम अघि गर्न सक्नुहुन्छ, कामको सिलसिलामा अघि बढ्न सक्नुहुनेछ। यसै गरी मिथुन राशिका राशिभित्रका नक्षत्रहरूमा चाहिँ का कारकी अक्षर हुनेवालाहरूको चाहिँ मृगशिरा रहनेछ भने गणमा चाहिँ देवगण रहनेछन् र नाडी चाहिँ मध्य नाडी रहनेछन्। यसै गरी कु, घ, ङ, छ अक्षरको नाम चाहिँ नक्षत्र चाहिँ आर्द्रा नक्षत्र रहनेछ भने यसै गरी गण मनुष्य र नाडी चाहिँ आद्य नाडी हुनेछ। यसै गरी मिथुन राशि हुनेहरूका लागि चाहिँ उनीहरूको वर्ण चाहिँ शूद्र वर्ण रहेको छ भने यसको स्वभाव चाहिँ दुई स्वभाव हुन्छ। यसै गरी दुई स्वभाव हुन्छ। यसै गरी मिथुन राशिका जातकलाई चाहिँ पश्चिम दिशा चाहिँ एकदमै उत्तम हुने रहेको छ। यसै गरी मिथुन राशिकाहरूको शत्रु राशि चाहिँ वृश्चिक रहेको छ। हजुरले वृश्चिक राशि भएको व्यक्तिसँग सकेसम्म मेलमिलाप अथवा साथ सङ्गत नगरेकै राम्रो। यदि गरिराख्नु भएको छ भने उनीहरूसँग द्वन्द्व हुने, झगडा हुने सम्भावना पनि रहन्छ वृश्चिक राशि हुनेहरूसँग। यसै गरी मिथुन राशि हुने मानिसहरू चाहिँ सुन्दर छोटो नाक भएका हुन्छन्, काला आँखा भएका हुन्छ। यसै गरी शरीरको न मोटो न पातलो अर्थात् सन्तुलित हुन्छ, बराबर मिलेको शरीर हुन्छ। यसै गरी बुद्धिमान चतुर हुन्छन्। यसै गरी नम्र स्वभाव हुन्छ मिथुन राशिमा जन्मनेवालाहरूको। यसै गरी मिठो बोल्ने हुन्छन्। यसै गरी धेरै प्रसन्न भइरहने, सधैँ प्रसन्न भइरहने। यसै गरी बुढाबुढीको नि सेवा गर्नमा चाहिँ आफूलाई समर्पित गर्ने, बुढाबुढीलाई चाहिँ राम्रैसँग सेवा गर्ने खालका हुन्छन् मिथुन राशिमा जन्मेवाला व्यक्तिहरू। यसै गरी कामुक पनि हुन्छन्, गणितज्ञ हुने, यसै धनवान हुने, ऐश्वर्यशाली हुने, यसै गरी हँसिलो स्वभाव भएको हुन्छन् मिथुन राशिमा जन्मनेवाला व्यक्तिहरू। यसै गरी कुनै पनि काम अथवा गर्नभन्दा पहिला चाहिँ आफै गरिहाल्ने खालका हुन्छन्, सोच विचार धेरै नपुर्याएर काम गरिहाल्ने हुन्छन्। यसै गरी दानवीर पनि हुन्छन् मिथुन राशिमा जन्मेका व्यक्तिहरू। यसै गरी धैर्यवान पनि हुन्छन्। यसै गरी आफूले गर्न लागेको काम चाहिँ गरेरै छोड्ने अथवा गर्न मन नलागे चाहिँ गर्दै नगर्ने अथवा गर्न मन लागिसकेपछि चाहिँ गर्न त्यो काम ननिम्टाएर नछोड्ने प्रवृत्तिको हुन्छन् मिथुन राशिमा जन्मेका व्यक्तिहरू। यसै गरी यात्रा तथा परिवर्तन, प्रेम, साहित्य, कला आदि विषयमा पनि विशेष रुचि राख्ने खालका हुन्छन् मिथुन राशिमा जन्मेका व्यक्तिहरू। यस राशिका व्यक्तिलाई चाहिँ साना तरकारी, यसै गरी तरल पदार्थ छोडेर रसिला, चिसा फलफुलहरू लगायतका वनस्पति वर्ग जस्ता रङ हरिया हुन्छन् जस्ता वस्तुहरू चाहिँ उत्तम हुने गर्छन् मिथुन राशिका व्यक्तिहरूलाई।
यसैगरी दाल, मुगी, मटर कोसा, पावल, सागसब्जी, हरियो फलफुल, यसैगरी हरियो वस्त्रहरू र यसका राशिहरूका लागि उत्तम हुन्छ हरियो कुराहरू। यसैगरी यिनीहरूलाई नास्पति र स्याउको जस्तो स्वाद नहुने हुँदा चाहिँ मनपर्छ मिथुन राशिका व्यक्तिहरूलाई। यसैगरी उमेरको वर्षमा चाहिँ 32 वर्षमा चाहिँ भाग्योदय हुन्छ मिथुन राशिका व्यक्तिहरूलाई। यसैगरी पढाइका विषयमा चाहिँ व्यवस्थापन विषयमा चाहिँ अति उत्कृष्ट अङ्क ल्याउने गर्छन्, अति उत्कृष्ट ल्याउने गर्छन् मिथुन राशिका व्यक्तिहरू। त्यस्तै गरी पढाइको मेजर गणित, कम्प्युटर वा विद्युत इन्जिनियरिङ, पत्र पत्रिका लगायतका गणित ज्योतिषका विषयहरूमा पनि उत्कृष्ट स्थान रहन्छ मिथुन राशि हुनेहरूका व्यक्तिहरूको। यसैगरी उमेरको 32 वर्षमा विवाह गर्दा चाहिँ उत्तम हुन्छ मिथुन राशि हुनेहरूका लागि। यसैगरी बाँस वन खेती पनि राम्रै फाइदा दिने खालको हुन्छ मिथुन राशिका लागि। यसैगरी कपडातर्फ चाहिँ सम्पूर्ण रेडिमेड सम्पूर्ण कपडाहरू चाहिँ उत्तम हुन्छ मिथुन राशिका लागि। यसैगरी मिथुन राशिको स्वामी बुध बाणीको प्रतीक भएको हुनाले चाहिँ पुस्तक, स्टेसनरी, प्रकाशक, सम्पादक, लेखक, पत्र पत्रिका लगायतका जुनसुकै शैक्षिक क्षेत्रमा चाहिँ राम्रै फाइदा हुने, शैक्षिक यस्तो व्यवसाय गर्दा चाहिँ मनज्ञ फाइदा कमाउने खालको हुन्छन् मिथुन राशि हुनेवालाहरू। यसैगरी सञ्चारका साधनमा चाहिँ telephone, fax, internet, computer, telex लगायतका वस्तुबाट चाहिँ अत्यधिक मनज्ञ फाइदा लिने खालका हुन्छन्। यसैगरी हवाई जहाज टिकट काट्ने, हवाई मार्गबाट कुनै पनि सामान पठाउने, डेलिभरी सर्भिस जस्तो सर्भिसको काम, हुलाक सम्बन्धी कामको पेसा पनि राम्रो हुन्छ मिथुन राशि हुनेहरूको व्यक्तिको लागि। यसैगरी घर घडेकी व्यापार, कम्प्युटर पार्ट्सको विक्रेता, टिभी, रेडियो, घडी दोकान गर्दा पनि राम्रै फाइदा हुन्छ मिथुन राशि हुनेहरूका व्यक्तिको लागि। यसैगरी मिथुन राशिका व्यक्तिले चाहिँ मावलीतर्फको चाहिँ अति नै सहयोग पाउने गर्छन्। यसैगरी मामा, भान्जा भान्जीले पनि सहयोग गर्ने हुन्छन् मिथुन राशिकालाई। यसैगरी सवारी साधनमा चाहिँ डिलक्स बक्स, हवाई जहाज, हेलिकप्टरको लगायतका उत्कृष्ट उत्कृष्ट भिआइपी साधनहरू चाहिँ राम्रो हुन्छ मिथुन राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी रोगबाट चाहिँ वायु विकार, ग्यास्ट्रिक, बाथ, बोली झमझगाउने, यसैगरी शरीरको कुनै पनि अङ्ग काट्ने, लुतो लङ्गडो, छालाको क्यान्सर लगायतका सबै रोगहरू हुन सक्छन्। यति रोगहरू हुन सक्छन् मिथुन राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी जात जातिमा चाहिँ वैश्य जातिसँग सङ्गत गर्दा चाहिँ मिथुन राशिको राम्रो रहेको छ। यसैगरी खाद्यान्न मध्येबाट बिस्कुट लगायतका न चर्को न पिरो, न बढी नुनिलो न बढी गुलियो, यस्तो खालका चाहिँ वस्तुहरू उत्तम हुन्छ मिथुन राशिका लागि। यसैगरी कुर्ची, टेबल, काठबाट बनेका वस्तुहरूको व्यवसाय पनि राम्रो रहन्छ मिथुन राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसैगरी महिला अर्थात् यसैगरी महिला पर्ने, माइली पर्ने अर्थात् जेठी र कान्छी बाहेकको अरू महिलासँग चाहिँ सम्बन्ध राम्रो राख्छन् मिथुन राशि हुनेवाला व्यक्तिहरूले। यस्तो मान्छे मनपर्छ मिथुन राशि हुनेवाला व्यक्तिलाई। यसैगरी उमेरको हिसाबमा चाहिँ 8, 10, 28, 92 र 94 वर्ष, महिना र दिन यी राशिका व्यक्तिहरूलाई चाहिँ अशुभ फलदायी प्राप्त हुनेछन्। यसैगरी उमेरको 5 वर्षमा चाहिँ रुखबाट खस्न सक्ने सम्भावना रहेको छ। यसैगरी 16 वर्षमा चाहिँ शुक्र बाधा हुने समस्या रहेको छ। यसैगरी 18 वर्षमा चाहिँ कान दुख्न सक्ने समस्या पनि हुन सक्छ। यसैगरी 20 वर्षमा चाहिँ ज्यादै कष्ट हुन सक्छ। यसैगरी 38 वर्षमा चाहिँ मरणान्तरसम्मको कष्ट पनि हुन सक्छ, ध्यान दिनुहोला। यसैगरी यस राशिका व्यक्तिहरू चाहिँ बाल्यावस्थामा अति सुखी, मध्यस्थ अवस्थामा अल्प सुखी र वृद्धावस्थामा चाहिँ अलि दुखी हुने हुन्छन् यस्ता मिथुन राशिमा जन्मनेवाला व्यक्तिहरू। यसैगरी मिथुन राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि प्रतिपदा, सप्तमी र द्वादशी तिथि चाहिँ अनिष्ट फलदायक हुन्छन्। यसैगरी वृष, सिंह, कन्या, तुला राशिका व्यक्तिहरूसँग चाहिँ सम्बन्ध राम्रो हुने हुन्छ। कर्कट राशिसँग चाहिँ शत्रुता राशि भएकाले कर्कट राशिका व्यक्तिहरूसँग हजुरले सङ्गत नगर्दै राम्रो होला।
यति कुराहरू गरिसकेपछि हजुरले कस्तो व्यवसाय ठिक होला, कस्तो विषय पढ्नमा ठिक होला जानिसक्नु भएको छ र समय जोगिनु पर्ने र भाग्योदयको फल र वैवाहिक जीवनमा पनि हजुरको राम्रै हुने भएकाले वैवाहिक जीवनमा चाहिँ 32 वर्षमा गर्दा एकदमै उत्तम हुने हुनाले त्यतिखेर सोच्न सक्नुहुनेछ हजुरले। आजलाई मिथुन राशिको लागि यति नै थियो। हस् त, अर्को नयाँ राशिका साथ नयाँ विषयवस्तुमा उपस्थित हुनेछु हजुरको लागि। हस् त, जय शम्भु, राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।